एकैचोटि भन्नु के, कन्ट्रोलै नभए म त।
मलाई आफै हाँस उठ्यो। हेलो, नमस्ते सबैजनालाई। म प्रतिमा अधिकारी र आज चाहिँ मसँग छ नेपाली मार्केटमा, इन्डियन मार्केटमा र मेबी अदर मार्केट्समा पनि एकदमै पपुलर दुईवटा फोन है, Xiaomi फोनहरू यो दुइटै, Xiaomi Redmi Note 8 र Xiaomi Redmi Note 8 Pro। र आज चाहिँ म यो दुईवटा फोन अनबक्स गर्न गइरहेको छु and I am going to do a short discussion about these phones as well. So start गरौँ। सुरुमा चाहिँ म Note 8 unbox गर्छु है। प्याकेजिङ एकदमै स्ट्यान्डर्ड छ as you get with other Xiaomi phones, Xiaomi Redmi phones. So I am going to tear this down. So here's the box. माथि टेलिडाइरेक्टको होलोग्राम पनि छ। Teledirect is one of the distributors for Xiaomi products in Nepal. अर्को चाहिँ वत्सल इम्पेक्स भन्ने छ है। सो सुरुमा चाहिँ एउटा बक्स रहेछ। There is a box जसमा I am sure एउटा केस हुनुपर्ने हो, which is true. Okay, paper work अनि एउटा silicone case. This is not a clear case. Clear case चाहिँ होइन रहेछ, अलिकति डिफ्रेन्ट ब्ल्याक कलरमा रहेछ र मलाई यो चाहिँ मन पर्यो किनभने क्लियर केस एकदमै पहेँलो पहेँलो भएर जान्छ, पछि एकदमै घिनलाग्दो हुन्छ। सो एउटा क्लियर केस रहेछ यहाँ। Then we have the phone, जुन चाहिँ एकदमै टाइटली टकिन गरेर रहेछ। Oh my god. Okay, here. यो चाहिँ Redmi Note 8 black कलरको रहेछ। यो फोन चाहिँ नेपाली मार्केटमा दुईवटा भेरिएन्टमा अभाइलेबल छ है बाई the way. एउटा चाहिँ 4/64 र अर्को चाहिँ 6/128। 4/64को प्राइस चाहिँ नेपाली मार्केटमा 19,000 छ र 6/128को प्राइस चाहिँ 24,000 रुपियाँ रहेको छ है। So I am going to peel all of these things off and design देखाउँछु here. एकदमै प्लेन ब्ल्याक रहेछ र स्मज लागिहाल्यो मैले छुने बित्तिकै है। कस्तो गर्जियस लुकिङ फोन। अगाडि पनि पिल अफ गरिदिन्छु म। ओके, here boot up गरिदिन्छु यो फोनलाई। सो अगाडि चाहिँ एउटा सानो यु सेपको नच छ है यसमा। पछाडि चाहिँ चारवटा क्यामेरा छ, त्यसपछि एउटा फिङ्गरप्रिन्ट सेन्सर रहेछ। डिस्प्ले चाहिँ यसको 6.3 इन्चेसको IPS LCD display हो with 19.5:9 aspect ratio र डिस्प्लेलाई चाहिँ कोर्निङ गोरिल्ला ग्लास 5ले प्रोटेक्ट गरेको छ। सिमिलरली पछाडि पनि ग्लास बडी हो यो डिजाइन होइन, अनि यसलाई पनि गोरिल्ला ग्लास 5ले प्रोटेक्ट गरेको छ, which is a very nice thing होइन। पछाडि एउटा फिङ्गरप्रिन्ट सेन्सर छ अनि चारवटा क्यामेरा छ। एकदमै सटल डिजाइन छ, तल रेडमी मात्र लेखेको छ। There is nothing much going on अनि I think I like this design है। सो सुरुमा चाहिँ हेरौँ अब अरू के के छ। ओके, एउटा USB type C cables छ here, अनि we have a charger जसको आउटपुट चाहिँ I have to see is 12 9 volts 2 amps रहेछ, 18 वाटको फास्ट चार्जर रहेछ inside the box, which is a very good thing. पहिला पहिला हुन्थेन यस्तो होइन। सो यही हो, 18 वाटको चार्जर छ है। So I am going to keep this aside. बक्समा अरू केही पनि छैन, it's done. So यसलाई अलिकति साइडमा लगाउँछु। I will talk about this phone है। अघि भने जस्तै यसमा चाहिँ एउटा यु सेपको नच छ। As you can see MIUI 10मा run भइरहेको रहेछ। It's based on Android 9 Pie. अनि सो पछाडि क्यामेरा देखिहालेँ। सो क्यामेराको कुरा गर्छु म चाहिँ होइन। सुरुमा चाहिँ यसमा एउटा 48 मेगापिक्सलको प्राइमेरी लेन्स छ होइन। It was the same पहिला नोट 7मा पनि 48 megapixel primary lens, quad Bayer sensor with f1.8 aperture. त्यसपछि इम्प्रुभमेन्ट छ है यसमा। त्यसपछि चाहिँ एउटा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स छ। पहिला हामीलाई थाहा छ नोट 7मा डुअल क्यामेराज मात्रै थियो। सो अहिले चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स, 2 मेगापिक्सलको म्याक्रो लेन्स र अर्को 2 मेगापिक्सलको डेप्थ सेन्सर छ। अब म्याक्रो लेन्स चाहिँ I don't think it is necessary र युजली 2 मेगापिक्सलको भएपछि त्यस्तो राम्रो क्वालिटी चाहिँ आउँदैन। सो भए पनि नभए पनि उही हो जस्तो लाग्छ मलाई, बट it's here. So कसै कसैलाई हुन्छ नि इच्छा हुन्छ एकदमै नजिक गएर फोटो खिच्ने, so it can come handy to those people है। सो क्यामेराकै कुरा गर्नुपर्दा नोट 7 प्रोमा चाहिँ स्यामसङको GM1 भन्ने सेन्सर थियो भने, ए सरी, नोट 7मा चाहिँ स्यामसङको GM1 भन्ने सेन्सर थियो भने यसमा चाहिँ अलिकति इम्प्रुभमेन्ट छ, वान स्टेप फरवर्ड। यसमा चाहिँ स्यामसङको GM2 भन्ने सेन्सर छ होइन। So I think better image quality हुन्छ भनेर एक्सपेक्ट गरेको छु मैले, तर मैले यो फोन चलाएको छुइनँ योभन्दा अगाडि। I'm unboxing it right now होइन। सो मलाई थाहा चाहिँ छैन, जुन चाहिँ मैले एकदमै टेस्ट गरेर भन्नुपर्छ। टेस्ट गरेर रिभ्यूमा चाहिँ म भन्ने नै छु कि यसको क्यामेरा पर्फर्मेन्स कस्तो छ र इम्प्रुभमेन्ट कतिको छ भनेर होइन। इम्प्रुभमेन्टकै कुरा गर्दाखेरि चाहिँ यसमा स्न्यापड्रागन 665 भन्ने चिपसेट छ, which is 11 nm मा बेस्ड भएको चिपसेट। योभन्दा अगाडि नोट 7मा चाहिँ स्न्यापड्रागन 660 भन्ने चिपसेट थियो, जुन चाहिँ 12 nm मा बेस्ड थियो। सो यो this can be little more energy efficient होइन। यसको ब्याट्री लाइफ चाहिँ अलिकति बेटर होला because of the energy efficiency. Battery लाइफको कुरा गर्नुपर्दा यसमा 4000 एमएचको ब्याट्री छ। It's pretty standard, 4000 एमएचको battery हुन्छ फोनहरूमा आजकल, धेरै जसोमा हुन्छ, स्पेसली Xiaomiको फोन्सहरूमा त आजकल एकदमै धेरै फोनहरूमा 4000 एमएचको ब्याट्री हुन्छ। सो यसमा पनि 4000 एमएचको ब्याट्री छ। लाइक I said अघि न, 18 वाटको चार्जर छ यसमा होइन। So I think it should take around 2 hours. So यसको डाइरेक्ट कम्पिटिसन अघि भने जस्तै it's the Realme 5। त्यसमा चाहिँ स्न्यापड्रागन 665 चिपसेट छ, यसमा पनि स्न्यापड्रागन 665 चिपसेट छ। So performance is more or less the same, it only depends upon अब त्यो युआईको इम्प्लिमेन्टेसन र अप्टिमाइजेसन कस्तो छ भन्ने मात्र क्वेसन हो होइन। सो जुन चाहिँ म टेस्ट गर्नेछु होइन, we have both the phones in our office. अनि त्यसपछि त्यसमा चाहिँ 5000 एमएचको ब्याट्री छ अनि यसमा चाहिँ 4000 एमएचको ब्याट्री छ होइन। सो त्यसमा अलिकति एज छ, तर 4000 एमएचको battery is not bad, it can give you full day of usage. So it's not that big of a deal unless एकदमै धेरै फोन युज गर्नुहुन्छ भने मात्र हो। 5000 एमएचको battery compulsory, I mean necessary नै हुन्छ होइन। अनि यो दुईवटा फोनको अर्को डिफ्रेन्स र जसमा यसले जित्छ त्यो चाहिँ डिस्प्ले हो। यसमा चाहिँ एफएचडी डिस्प्ले छ, एफएचडी प्लस छ इनफ्याक्ट होइन, त्यसमा चाहिँ एचडी प्लस डिस्प्ले मात्र हो। अनि अर्को कुरामा पनि यसले केमा जित्छ भने चाहिँ यसमा चाहिँ ग्लास बडी छ। Realme 5को डिजाइन चाहिँ it's plastic design, अनिखेर हुन्छ नि त्यस्तो राम्रो छैन जति फोटोहरूमा देखिन्छ नि, it's very plastic, एकदमै थिक छ, तर यसको चाहिँ एकदमै स्लिम बडी लाग्यो मलाई होइन। सो अब चाहिँ Redmi Note 8 Pro unbox गर्न गइरहेको छु म। यो फोनलाई यतै साइडमा राखिदिन्छु है म। सो अब चाहिँ म अनबक्स गर्न गइरहेको छु Redmi Note 8 Pro. So Note 8 Pro चाहिँ नेपाली मार्केटमा तिनवटा भेरिएन्टमा अभाइलेबल छ। एउटा चाहिँ 6/64को, जसको प्राइस 27,000 रुपियाँ छ। अर्को चाहिँ 6/128को भेरिएन्ट, जसको प्राइस 33,000 रुपियाँ, सरी 30,000 रुपियाँ छ। र त्योभन्दा अर्को भेरिएन्ट चाहिँ 8/128को हो, जुन चाहिँको प्राइस 33,000 रुपिस छ नेपाली मार्केटमा। सो पहिला चाहिँ यो फोन अनबक्स गरौँ होइन। एकदमै हाइप भएको फोन हो यो होइन। नेपालमा कहिले आउँछ भनेर हाम्रो फेसबुक पेजमा यति धेरै मेसेज आउँथ्यो, फेसबुक, इन्स्टाग्राम, वेबसाइटमा पनि हरेक कुराको कमेन्टमा नोट 8 प्रो कहिले आउँछ भनेर। It's finally here. So I think most of us might be very happy and I also feel very happy to unbox this. नेपालमा चाँडै लन्च भएको हुँदाखेरि I also feel very happy about it है। So here's the box. Note 8को जस्तै एकदमै स्ट्यान्डर्ड प्याकेजिङमा छ। You have all the specs listed out here. अनि अगेन टेलिडाइरेक्टको होलोग्राम छ होइन। I am going to take this off. By the way, यो चाहिँ इन्डियन भेरिएन्ट हो है। योभन्दा अगाडि हामीले इङ्ग्लिस च्यानलमा पनि रिभ्यू गरेको छौँ होइन, त्यो चाहिँ चाइनिज भेरिएन्टको गरेको थियौँ because lunch भएको थिएन। सो हामीले चाइनाबाट मगाइहाल्यौँ। अघिको जस्तै we have a silicone case, I think paper बक्सभित्र। Let's see. Okay, yes, there is a silicone case, paper work. अनि हाम्रो सिलिकन केस यो चाहिँ वाइट कलरमै रहेछ। सो चाँडै मैला हुने भयो, but no problem, at least case छ भनेर I am happy. So यसलाई यता राखिदिउँ। यहाँ there is nothing else. I hope this comes out. Oh nice. So यो फोन चाहिँ मसँग ग्रिन कलरमा छ, 6/128 भेरिएन्ट हो है मसँग भएको चाहिँ, ग्रिन कलरमा छ। हामीले रिभ्यू गरेको चाहिँ वाइट कलरको भेरिएन्टमा थियो, जुन चाहिँ एकदमै गर्जियस लुकिङ फोन थियो। मलाई खासमा वाइट कलर देखेपछि अरू कलर फोनहरूमा चित्तै बुझ्दैन कि। हुन त यो ग्रिन कलर पनि राम्रै छ है, ग्रेडियन्ट लुकिङ ग्रिन छ, यस्तो ग्रेडियन्ट बिचमा चाहिँ डार्क भएर आएको छ होइन। Reminds me of the K20 Pro somehow. त अलिकति त्यो प्याटर्नहरू भएको भए चाहिँ K20 Pro जस्तो देखिन्थ्यो जस्तो लाग्यो है मलाई। सो यहाँ छ चारवटा क्यामरा अरे है, तल फिङ्गरप्रिन्ट सेन्सर छ ठ्याक्क क्यामराको तल, जसको प्लेसमेन्ट चाहिँ मलाई त्यति साह्रो मन पर्दैन, but you get used to it. So Note 8 Proको कुरा गर्नुपर्दा चाहिँ नोट 8 जस्तै यसमा पनि IPS LCD display छ, 19.5:9 एस्पेक्ट रेसियो छ यसको, र एउटा यु सेपकै नच छ नोट 8 जस्तै होइन।
अनि डिस्प्लेको साइज चाहिँ यसको अलिकति ठुलो छ, 6.53 इन्चेसको डिस्प्ले हो यसमा होइन। Here we have a U shape notch. अनि अगाडिको डिस्प्लेलाई चाहिँ गोरिल्ला ग्लास 5ले नै प्रोटेक्ट गरेको छ, just like in the Redmi Note 8। पछाडि पनि it's a glass design जसलाई गोरिल्ला ग्लास 5ले नै प्रोटेक्ट गरेको छ। अनि it runs on MIUI 10 out of the box with Android 9 Pie, runs over Android 9 Pie है। सो अब यो फोनको कुरा गर्नुपर्दा, तर होइन, पहिला बक्स अनबक्स गरौँ अनि त्यसपछि कुरा गरौँला। ओके, सिमिलर छ, यसमा पनि एउटा USB type C cable छ, त्यसपछि यसमा पनि चार्जर छ, which I think output एउटै हो। Let me see, 9 volt 2 amps, 18 वाटको चार्जर। यो सिमिलर चार्जर आउँदो रहेछ यो दुइटैमा, which is a good thing. Fast charging 18 वाटको is pretty good, specially for this price range. बक्समा अरू केही पनि छैन, so I'm gonna keep it aside. So here is the Xiaomi Redmi Note 8 Pro, 6/128 भेरिएन्टमा हो। अघि मैले भने जस्तै यो चाहिँ 6/64 अनि 8/128 वाला भेरिएन्टमा पनि अभाइलेबल छ नेपालमा। सो यदि तपाईँलाई किन्न इच्छा छ भने you can get in any variant you want. Base भेरिएन्टै 6 जिबीको छ, which has aided the performance. पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा मिडियाटेकको हिलियो G90T भन्ने प्रोसेसर छ। सो यो चाहिँ मिडियाटेकको एकदमै गेमर्सहरूको लागि गेमर सेन्ट्रिक प्रोसेसर हो होइन। It's based on 12 nm fabrication technique. अनि पहिला चाहिँ हाम्रो नोट 7 प्रोमा चाहिँ स्न्यापड्रागन 675 थियो, जुन चाहिँ अलिकति मोर एनर्जी एफिसियन्ट थियो हिलियो G90T भन्दाखेरि चाहिँ होइन। तर performance is better on this one, that I can surely say. And why I can surely say that is because यो मैले फोन युज गरेको छु होइन। I use the Chinese variant अनि यसको पर्फर्मेन्स वाज आउटस्ट्यान्डिङ के। Like some of the phones in हुन्छ नि डबल प्राइस हुँदा पनि यसको पर्फर्मेन्सलाई म्याच गर्न सक्दैन, which is a very good thing. अनि त्यही भएर चाहिँ I think this is the most value for money phone I have unboxed till now के। ब्याट्री चाहिँ यसमा 4500 mAhको ब्याट्री छ। It's bigger than what it was हाम्रो नोट 7 प्रो भन्दा चाहिँ ठुलै हो होइन। धेरैजना मान्छेहरूले चाहिँ के पनि सोध्नु भएको छ भने हामीलाई अब हिटिङ इस्यु कस्तो छ, अब हामीले त युज गरेको छौँ नि त यो फोन, सो गेम खेल्दा हिट हुन्छ कि हुँदैन भनेर पनि सोध्नु भएको छ। सो त्यसको आन्सर हिट चाहिँ हुन्छ है। गेम खेल्दाखेरि धेरै बेर गेम खेल्नुभयो भने कुनै पनि फोन हुँदैन होला, हिटै नहुने त फोनै हुँदैन होइन। हिट चाहिँ हुन्छ, तर it does not heat up to a level of frustration. मैले लाइक 2 घन्टा स्ट्रेट अप गेम खेल्दाखेरि चाहिँ मैले म्याक्सिमम् टेम्परेचर पाएको भनेको 42 डिग्री सेल्सियस हो। अनिखेर त्यो त 2 घन्टा खेलेर पनि हो खासमा होइन। So that is not that big of a deal के। 42 degree Celsius is more or less okay. Energy efficient चाहिँ छैन होइन G90T, तर त्यो एकदमै थ्रटलिङ इस्यु पनि छैन, that I can say है। सो यो फोनको कम्पेरिजनमा चाहिँ अरू कुन कुन फोन छ भने अहिले नेपाली मार्केटमा यो प्राइस रेन्जमा एकदमै धेरै फोनहरू छ। मैले अस्ति भर्खर अनबक्स गरेको स्यामसङ ग्यालेक्सी A30s छ, अनि त्यसपछि भिभोको S1 छ, स्यामसङकै M30s भन्ने पनि छ र स्यामसङकै A50 भन्ने स्मार्टफोन पनि छ होइन। अनि पर्फर्मेन्समा चाहिँ I think this one beats all of the other phones in this price segment. क्यामेराको कुरा गर्दाखेरि चाहिँ यसमा एउटा एज चाहिँ के छ भने यसमा 64 मेगापिक्सलको क्यामेरा छ कि प्राइमेरी चाहिँ 64 मेगापिक्सलको क्यामेरा छ, त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स, 2 मेगापिक्सलको म्याक्रो लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सरै छ। क्यामेरा वाइज अघि नै भने जस्तै कम्पिटिसनसँग अन पारै छ। Battery wise M30s has an edge, किनभने 6000 mAhको ब्याट्री छ त्यसमा, अरूमा मोरलेस सिमिलरै छ होइन। अनि इन the and चाहिँ हुन्छ नि म के भन्न चाहन्छु भने अब नोट 8 र नोट 8 प्रो चाहिँ आफ्नो रेस्पेक्टिभ प्राइस सेगमेन्टमा एकदमै राम्रो हुन्छ नि भ्याल्यु फर मनी स्मार्टफोन हो जस्तो लाग्छ मलाई। किनभने पर्फर्मेन्स वाइज हेर्नुहुन्छ कि डिजाइन वाइज हेर्नुहुन्छ कि हुन्छ नि ब्याट्री वाइज हेर्नुहुन्छ कि you get हुन्छ नि best of the best specs कि यो प्राइसमा चाहिँ यति आउनु भनेको it's a very good thing. So value for money, both these phones are very value for money phones. पर्फर्मेन्समा चाहिँ in fact this wins over a lot of other expensive phones as well होइन। सो मैले नोट 8 प्रो युज पनि गरेको छु, so that is what I can say by experience. Note 8 चाहिँ मैले त्यति युज गरेको छुइनँ, so I have to test it out र फाइनल भर्डिक्ट चाहिँ म रिभ्यूमा नै दिनेछु। अहिलेको लागि चाहिँ this was the unboxing अनिखेर सानो डिस्कसन। तपाईँहरूलाई यो दुईवटा फोनहरूको बारेमा अरू केही क्वेसन सोध्नु छ भने चाहिँ तल कमेन्ट सेक्सनमा भनिदिनुहोस्। अनि अरू के को रिभ्यू हेर्न चाहनुहुन्छ वा अरू केही हुन्छ नि डिफ्रेन्ट टाइपको भिडियो हाम्रो नेपाली च्यानलमा हेर्न चाहनुहुन्छ भने त्यसको बारेमा पनि तल कमेन्ट सेक्सनमा भनिदिनुहोस्। अहिलेको लागि चाहिँ यति नै हो। Thank you.
तर फेरि यसमा एफएचडी डिस्प्ले छ है, एफएचडी डिस्प्ले छ। 4000 एम सरी 4000 एमएचको ब्याट्री is a good साइजको ब्याट्री होइन। अनि कट गरौँ है। म्या म्या म्या।
एकैचोटि भन्नु के, कन्ट्रोलै नभए म त।
मलाई आफै हाँस उठ्यो। ल
एमएस भन्नु थियो।
म कहाँ थिएँ बिर्सेँ मैले। सो यसको डाइरेक्ट।